हो त्यस्तो गर्नलाई।
हौ त्यसरी ओढ्ने हो नि त यो।
यो राई ड्रेसहरूमा धेरै युज हुन्छ है।
राईहरूको चाहिँ फेरि खुब यो इज्जत भनौँ मान हुन्छ के यसको।
ए यो लगाएपछि चाहिँ एउटा हजुर उयो
हजुर, राई ड्रेस हुँदी सबैमा मिल्छ के।
छोरा मान्छेले टोपी लगाए जस्तो रहेछ।
हजुर हजुर हजुर।
हुन्छ मिलाएर दिनु नि त 600सम्म।
यसो गर्नु 650 दिनु बहिनीलाई पनि।
होइन ठ्याक्कै 600 दिन्छु बहिनी।
होइन दाइ, आएन नि त, यो त मेरो साउै आउँदैन। यो हामी एक पिस दुई पिस मात्रै ल्याउँछौँ, धेरै ल्याउनै सक्दैनौँ, महँगो पर्छ।
हजुर ए 600 देऊ छोरी।
तपाईँको कारणले 50 चाहिँ थप्नु पर्छ।
तपाईँको एउटा चिनो, हामी यहाँ यही ठाउँमा जन्मिएको हुर्केको मान्छे भयो भने हामी पाहुना जस्तो तल तराईतिर बस्छौँ होइन, अनि छोरीलाई घुमाउन ल्याएको दिनुहोस् न त अनि 600।
हजुर, कहाँ बस्नु?
हजुर हजुर तपाईँको चिनै जस्तो।
लानुहोस् लानुहोस्, चिनै भयो मेरो। नाफा आओस् नआओस् मलाई लानुहोस्।
बहिनीको नाम के हो?
मेरो टिका खड्की श्रेष्ठ हो म।
ए घर कहाँ हो?
दिङला।
दिङ्लाबाट आउनुभएको यहाँ व्यापारमा
हजुर, दिङलाबाट आउनुपर्छ नि अङ्कल। दिङला हामी उता नेपाल डाँडा सबारे सबैतिर जान्छौँ।
हो? सबैतिर व्यापार गर्नुहुन्छ?
हजुर हो त हो अङ्कल।
ओ ए मेरो नाम चाहिँ शेर खेमुले राई भन्छ है।
हजुर
म दिङ्लातिरको पनि कई पटक चाहिँ उहाँ पुगेर चाहिँ भिडियोहरू अपलोड गरेको छु बहिनी है।
हजुर
बहिनीसँग चाहिँ यसरी भेटघाट भयो, खुसी लाग्यो, चिनजान भयो।
हजुर
छैन योसँग त।
हजुरको हातको एउटा चिनो होइन, व्यापार गर्दै हुनुहुन्छ, त्यो लाँदैछौँ।
हजुर।
ल बहिनी पछिसम्म सम्झिन्छौँ नि हामी गएपछि।
हस् दाजु, हुन्छ दाजु।
हुन्छ हस्। यहाँ छ कि ल 1000 हो ल देऊ।
प्लास्टिक छ कि
त्यो अट्ने पो छैन बरु, तपाईँसँग छैन होला नि।
यही झोलामा हाल, तर प्लास्टिक छैन है।
झोला त आफै किन्नु पर्छ।
झोला आफै किन्ने अरे, कत्रो जुम हुँदो रहेछ यो मोबाइल क्यामेरामा चाहिँ। ओरिजिनल ढाकाको टोपी चाहिँ कति पर्छ बहिनी?
तपाईँलाई त ओर्जी चाहिँ 1400सम्म पर्छ दाजु।
1200-1400 पर्छ।
हजुर पर्छ।
ए
मसँग धेरै छैन, एक दुई पिस होला घरमा राखेको। अब यो सिजनमा किनभने हामी दसैँ तिहार मात्रै ल्याउँछौँ, जे होस् तिहारको बेला ल्याउँछौँ।
हजुर हजुर। घर चाहिँ ए
दिङला।
दिङ्ला है हजुरको घर?
हजुर हजुर, दिङला गढीगाउँ टोडीखेल मुनि।
दिङ्ला कहाँ, गढीगाउँतिरै हो बजारै? टोडीखेल मुनि।
टोडीखेल थाहा छ?
हजुर
हौ त्यही हो।
खुसी लाग्यो।
पैसा लानु।
दिदी, कुन कुन तेल पाइन्छ यहाँ?
हजुर
कुन तेल चाहिएको?
हुन्छ हुन्छ, किन्नुहोस् न, उतापट्टि गएर पनि किन्नु। हजुर
तेल यहाँ छ हौ।
बहिनी अब हामी घुम्न जान्छौँ ल, एकपल्ट हेरिदिनु होला।
हस् हुन्छ अङ्कल।
उहाँ बहिनी हुनुहुँदो रहेछ दिङ्लाको, यहाँ झ्याउपोखरीमा भेट भयो, खुसी लाग्यो।
हजुर।
कसले चिन्नुहुन्छ कमेन्ट गरिदिनु होला है। हस् अब हामी चाहिँ खाजा खान लागिरहेका छौँ। खाजा खाने क्रममा चाहिँ उतापट्टि जान्छौँ व्यापार।
चोखो पानी दिनु न।
आज त खासै बजार लागेको रहेनछ। के खाने?
यहाँ ज्ञानीको बुढी अघि बसिरहेको थियो कि गयो कि अनि त्यसलाई भेट्छु भन्ने गएको ज्ञानीको आमा।
यहाँनिर बुढी, यहाँ चटपटेहरू रहेछ। के गोलगप्पा पो रहेछ होइन यहाँ त। सरी जाउँ त, कस्तो कुहिरो लागेर पहेँलो। यो सेलरोटी कसरी हो त्यो? दुईटा दिनुहोस् त, हामी खाजा खानु पर्यो। सेलरोटीसँग केही सब्जी नि फ्री दिनुहुन्छ? ए हजुर।
ल्याइदिनु दिदी, मिलाइदिनु।
यो के को मासु?
यो ब्रोइलरको मासु
ब्रोइलरको मासु, लोकल छैन है?
छैन। तपाईँ त भिडियो बनाउने मान्छे पो हुनुहुँदो रहेछ।
होइन, यसो गाउँघरमा 3 वर्ष पछाडि आएको, अनि त्यही भएर। तल फालीकोट देखाउँछु है तपाईँहरूलाई पछि, हामी तराईतिर गएर हेर्छौँ नि त।
हस्, हुन्छ। हजुर, म चाहिँ काठमाडौँ बसेर हेरेको थिएँ यसरी घुङ्गुराई भन्दै।
हजुर ए चिन्नुहुन्छ?
हजुर, चिनिहाल्छु नि।
ल ल ल ल हात हल्लाइदिनुहोस् त। बहिनीको नाम के हो?
मेरो नाम चाहिँ अप्सरा घले हो।
हजुर, आज मौकाले भेट हुनुभयो, मेरो अडियन्स पो हुनुहुँदो रहेछ है।
हजुर हजुर हजुर, म हेरिरहेको।
हजुर, दिदीको नाम?
मेरो नाम चाहिँ मिनामाया घले हो।
ए, मिनामाया बहिनी नै पर्नुहुन्छ होला, दिदी होइन पक्कै।
यहीँ बजारमा नानी।
म धेरै उमेर भइसक्यो है।
हजुर, मम्मी चाहिँ 27 सालको।
ए, म 32 सालको भनेपछि म धेरै अलिकति कान्छो पो रहेछु त।
हजुर।
ए ल, दिदी नै भन्छु ल। ठिक छ, भेट भयो, खुसी लाग्यो। सेलरोटी बनाउनु हुँदो रहेछ।
खुसी लाग्यो नानी, अनि सेलरोटी पकायो नानी, छोराछोरी पढाउनु परेछ त्यो नि
हजुर ठिक छ, यो एउटा राम्रो पेसा हो है।
एउटा दुःख गरिन्छ नानी, के गर्नु, चोर्नु चाहिँ सक्दिनँ है नानी म।
अनि हजुर, काम गर्नु अनि त्यस पछाडि यो व्यापार त त्यस्तो नराम्रो त सोच्नै हुँदैन, एकदम राम्रो। हजुर, यहाँ ब्रोइलरको मासु पनि रहेछ, मिठो छ होला।
त्यो त अन्डा पकाइन्छ नानी।
एउटा एक प्लेट चाहिँ ब्रोइलरको मासु दिनु होला, अनि यो दुईवटा अन्डा पनि दिनु होला। ल, अब हामी चाहिँ
बुधबारे बजारको यसो गर्नु है नानी।
हजुर बुधबारे बजार यस्तै आइयो।
उहाँ चाहिँ हजुर छोरी हो मैले के आउनु
मेरो छोरी। हजुर हजुर, ल उहाँहरूले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ, खुसी लाग्यो, यही ठाउँमा आइएछ। ल, अघि पर बाइकमा दुईजना जाँदै हुनुहुँदो रहेछ, अनि उहाँहरूले पनि हामीलाई चाहिँ फर्केर चाहिँ अनि भेट गर्नुभयो, साह्रै खुसी लाग्यो। हजुर हस्, अब हामी सेलरोटी खान्छौँ।
गाउँको खाएर जानु है नानी, हो होइन, हामीले केही पनि लाउँदैन।
हजुर हुन्छ, हस्। हजुर हजुर
हजुर, के भन्नुहुन्छ, उता मलेसियातिरै कता पनि जानुभएको छैन?
हजुर, अहिले मलेसियातिरै छु बहिनी।
नानीले।